नमस्कार,
नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौं। म रसिला कार्की।
म प्रवीण शिवाकोटी। सुरुमा मुख्य खबर। सरकार असफल साबित भइसकेको उपेन्द्र यादवको निष्कर्ष, भूमि अध्यादेश फिर्ता नभए अरू अध्यादेशमा पनि सहयोग नगर्ने।
नेपाल वायुसेवा निगमका 4 जहाज उड्ने भन्दा थन्किने बढी, एक सातामा 3 जहाज ग्राउण्डेड, 10 करोड बढी नोक्सानी।
निजी विद्यालयको पक्षपोषणमा सरकारदेखि एमालेसम्म विद्यालय शिक्षा विधेयकको मर्ममाथि प्रहार, प्याब्सनको अध्यक्षका लागि एमाले खुलेआम गर्यो आह्वान।
काठमाडौं विश्वविद्यालयको उपकुलपति नियुक्ति अन्योलमा छनौट समितिले कार्यविधि मिचेको आरोप, प्राध्यापकहरू भन्छन् राजनीति घुसाउन खोजियो।
र म्याट रस नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको मुख्य प्रशिक्षकमा नियुक्त, एक वर्षको सम्झौतामा हस्ताक्षर, केपी ओली कप हेर्न बुफोन नेपालमा।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले भूमि सम्बन्धी अध्यादेश फिर्ता नभए अन्य अध्यादेशहरूमा पनि समर्थन नगर्ने स्पष्ट अडान लिनुभएको छ। आजबाट सुरु भएको केन्द्रीय समिति बैठकमा राजनैतिक तथा संगठनात्मक प्रतिवेदन प्रस्तुत गर्दै उहाँले सरकारको भूमि सम्बन्धी नीति देश र जनताको हित विपरीत रहेको बताउनु भएको हो। यादवले संसदमा प्रस्तुत गरिएका 6वटा अध्यादेश मध्ये भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश रियल स्टेट, भूमाफिया तथा दलहरूको पक्ष पोषण गर्ने उद्देश्यले ल्याइएको आरोप लगाउनुभयो। उहाँले यो अध्यादेश तराई मधेसको वन, सार्वजनिक जग्गा र आफ्ना कार्यकर्ताहरूलाई वितरण गर्ने नियतका साथ ल्याइएको दावी गर्नुभएको छ। प्रतिवेदनमा वास्तविक भूमिहीन तथा सुकुम्बासीहरूले यसबाट कुनै लाभ नपाउने उल्लेख गरिएको छ। साथै अध्यादेश ल्याउने सरकारको मनसायमाथि नै प्रश्न उठाउँदै यादवले यसलाई तत्काल फिर्ता लिनुपर्ने माग गर्नुभयो। यस्तै यादवले आफ्नो प्रतिवेदनमा वर्तमान सरकार असफल र असक्षम भइसकेको ठहर गर्नुभएको छ। सुशासन, समृद्धि र विकासमा सरकार पूर्णतः असफल भएको र केवल नारामा सीमित रहेको उहाँको आरोप छ। साथै उहाँले सरकार साना दललाई कमजोर बनाउन लागेको आरोप लगाउँदै दुई दलीय व्यवस्थालाई सुदृढ बनाउने नीति ल्याउन खोजेको बताउनुभयो। थ्रेसहोल्ड बनाउने विधेयक साना दलहरूको अस्तित्व निश्चित गर्ने षड्यन्त्र भएको बताउँदै यो लोकतान्त्रिक मूल्य र मान्यता विपरीत रहेको उहाँको दावी छ। नेकपा एमाले ताप्लेजुङको पाथिभरामा बन्न लागेको केबल कार निर्माणको प्रक्रियालाई अघि बढाउन सरोकारवालासँग छलफल गर्ने भएको छ। आज बसेको पार्टी सचिवालय बैठकले केबल कार निर्माणको प्रक्रियालाई अघि बढाउन सहज वातावरण बनाउन सरोकारवालासँग छलफल गर्न पार्टीले चासो राखेको छ। त्यस कुरामा भूमिका खेल्नका लागि सम्बन्धित पक्षको ध्यानाकर्षण गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
केबल कार निर्माणका सन्दर्भमा उत्पन्न भएको विवादमा स्थानीय जनप्रतिनिधिहरू, स्थानीय प्रशासन र सरोकारवाला समूहहरूसँग छलफल गरिकन समस्यालाई समाधान गर्ने र केबल कार निर्माणको प्रक्रियालाई चाहिँ अगाडि बढाउनका लागि चाहिँ सहज वातावरण तयार गर्ने कुरामा चाहिँ सरोकारवाला समूहसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने कुरामा पार्टीले चासो राखेको छ। त्यही प्रकारको भूमिका।
नेकपा एमाले केन्द्रीय पदाधिकारीको संख्यालाई घटाएर 9 जनामा सीमित गर्ने भएको छ। आजको बैठकले केन्द्रीय पदाधिकारीको संख्या घटाएर 9मा सीमित गर्ने निर्णय गरेको हो। यस्तै एमाले नीति, कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्ने प्रयोजनका लागि स्थानीय तहका जनप्रतिनिधिहरू, पालिका प्रमुख, अध्यक्ष, उपप्रमुख र उपाध्यक्ष समेतको सहभागितामा राष्ट्रिय भेला गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रदेशका हकमा नीति, कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्न प्रदेशमा रहेका मुख्यमन्त्री, मन्त्रीहरू र दलका नेताहरू र प्रमुख सचेतक, प्रदेश इन्चार्ज सहितका प्रदेशका पदाधिकारीहरू रहेको संयुक्त भेला आयोजना गर्ने निर्णय गरेको छ। यस्तै सरकारले ल्याएको अध्यादेश पास गर्न खोज्नु सरकारको कर्तव्य भएको पनि एमाले जनाएको छ। गृहमन्त्री रमेश लेखकले ताप्लेजुङको पाथिभरामा निर्माणाधीन केबल कारको विरोधमा उत्रिएकालाई वार्तामा आउन आह्वान गर्नुभएको छ। आज राष्ट्रिय सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री लेखकले नो केबल कार समूहले उठाएका विषयप्रति सरकार गम्भीर भएको भन्दै सदनबाटै वार्तामा आउन आह्वान गर्नुभएको हो। केबल कार निर्माणमा देखिएका समस्या वार्ता र छलफल मार्फत समाधान गर्न सरकार तयार रहेको भन्दै उहाँले केबल कार बनाउने निर्णय 2075 सालमै भएको बताउनुभयो। केबल कार निर्माणका लागि वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने र सोमा रहेका रुख बिरुवा हटाउन स्वीकृति दिने गरी मिति पुस 16 गते निर्णय भएको जानकारी दिनुभयो।
केबुल कार निर्माणका लागि वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने र सोमा रहेका रुख बिरुवा हटाउन स्वीकृति दिने गरी नेपाल सरकार मन्त्री परिषदबाट मिति 2075 9/16 मा निर्णय भएको हो। यो अलि पहिलेदेखि यो काम अगाडि बढेको थियो। मैले यति मात्रै आग्रह गर्न खोजेँ।
यस्तै सिराहामा रिङ्कु कुमारी सदाको शंकास्पद मृत्यु प्रकरणबारे गृहमन्त्री लेखकले प्रहरीले अनुसन्धान गरिरहेको सदनलाई जानकारी दिनुभयो। उहाँले दोषीलाई कारवाही गर्ने प्रतिबद्धता जनाउँदै प्रेम विवाह गरेका सर्लाहीको बरतवाका नेहा रौनिया र सत्येन्द्र रामको सुरक्षा सरकारले गर्ने दोहोर्याउनुभयो।
बमोजिमको प्रक्रिया अगाडि बढेको छ। पूरक जारी दरखास्तमा उल्लेख भएका 8 जना मानिसहरूको नाउँमा पक्राउ पुर्जी जारी भएको छ। यस सम्बन्धमा पीडकलाई पक्राउ गरी छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याउने गरी प्रहरीले सक्रियतापूर्वक खोज तलास गरिराखेको छ र म सरकारको तर्फबाट, म आफ्नो तर्फबाट यस घटनामा जति पनि मानिसहरू संलग्न छन्, अपराधमा संलग्न भएका मानिसहरूलाई क्रियाशीलतापूर्वक खोज तलास गर्ने, अनुसन्धान गर्ने र कानुन बमोजिम कडा कारवाही गर्ने कुरामा म प्रतिबद्ध छु र सम्मानित सदनमा पुनः प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
विभिन्न विधेयक सदनमा पुगेको भन्दै अन्य नीतिगत र कानूनी सुधार गर्ने विषयमा छलफल भइरहेको उहाँको भनाइ छ। भूकम्पपछिको पुनर्स्थापनापछि र पुनर्निर्माणको कामले लय समातेको समेत मन्त्री लेखकले सदनलाई जानकारी दिनुभयो।
ऋणको पासोमा परेको नेपाल वायुसेवा निगमको आर्थिक अवस्था पछिल्ला दिनहरूमा अझै कमजोर हुँदै गइरहेको छ। पटक पटक जहाज ग्राउन्डेड हुने र भनेको समयमा उडान नहुने कारणले निगमको बजार हिस्सा र आम्दानी दुवै गुम्दै गएको छ। निगम व्यवस्थापनदेखि राजनैतिक नेतृत्वसम्मको गैर जिम्मेवारीपनले निगमको बजार हिस्सा 5 वर्षको अवधिमा आधाले घटेको छ। नेतृत्वको अक्षमताले जहाज उड्ने भन्दा थन्कने समय बढी भइरहेको छ।
नेपाल वायुसेवा निगमसँग अन्तर्राष्ट्रिय उडान भर्ने 4वटा जेट विमान छन्। निगमसँग 10वटा अन्तर्राष्ट्रिय गन्तव्यमा उडान गर्न 157 सिट क्षमताका 2वटा एयरलाइन्स A320 narrow body र 274 सिट क्षमताका 2वटा एयरबस A330 wide body विमान छन्। तर यो साता 3वटा विमान 4 दिन ग्राउन्डेड भए। शनिबारदेखि भने 4वटै विमानले नियमित उडान भरिरहेका छन्। निगमको सबैभन्दा राम्रो आम्दानीको स्रोत नै अन्तर्राष्ट्रिय उडान हो। अन्तर्राष्ट्रिय उडानमा कमाएको नाफाबाट निगम सञ्चालन हुनेदेखि आन्तरिक उडानमा सहुलियतसम्म दिने गरेको छ।
बिहिबारै बनेको हो यहाँ भएको।
हजुर।
अनि दिल्ली र इन्डियाको हिजो इन्डियाबाट हिजो बिहान आयो, अनि उता चाइनाबाट बेलुका आयो। हिजो दिल्लीबाट बनाएर आउने बित्तिकै हङकङै उडिसक्यो त्यो जहाज, अर्को जहाज दमाम उडिसक्यो। त्यसले गर्दा सबै अहिले नियमित छ।
तर पछिल्ला वर्षमा निगमले निरन्तर बजार हिस्सा गुमाउँदै आएको छ। सन् 2020मा 25% सम्म पुगेको निगमको बजार हिस्सा सन् 2024मा आइपुग्दा 11.28% मा झरेको छ। निगमको बजार हिस्सा 5 वर्षमा नै 13.71% बिन्दुले खस्किएको हो। 2024मा मात्रै निगमको 2वटा वाइड बडी 3-3 महिना भन्दा बढी समय ग्राउन्डेड भएका थिए। बजार हिस्सा घट्दा त्यसको असर निगमको आम्दानीमा पर्ने नै भयो। यो वर्षको 6 महिनामा निगमले 6 अर्ब 9 करोड रुपियाँ आम्दानी गर्यो। यस्तो आम्दानी अघिल्लो वर्ष 2080-81 को 6 महिनामा 7 अर्ब 97 करोड रुपियाँ थियो। आम्दानी घट्नुको प्रमुख कारण नै वायु सेवा निगमले दिने यात्रु सेवामा कमी आउनु हो।
अहिले जुन जर्जर स्थितिमा गएको छ त्यो स्थिति हुनै नपर्ने थियो, त्यो भइरहेको छ। त्यो त नेपाल सरकारले पनि हेर्नुपर्ने किन हो भनेर मन्त्री डाइरेक्टली मन्त्रीले पनि इन्टरभेन गर्नुपर्ने हो। अनि हरेक मन्त्रीहरू आउनुहुन्छ, मन्त्रीहरू आएर के गर्छु भन्नुहुन्छ, कहिले व्यवस्थापकलाई चेन्ज गर्छु भन्नुहुन्छ, घरि के, तर फेरि पछि आएर बिस्तारै हराएर जान्छ, किन हो त्यो थाहा छैन।
गएको पुसमा आन्तरिक उडानका 3वटै ट्विनेटर जहाज एकसाथ ग्राउन्डेड हुँदा आन्तरिक उडान एक साता ठप्प थियो।
आन्तरिक उडान भर्ने नेपालका निजी क्षेत्रका सबै कम्पनीहरू नाफामा छन्। जहाजको संख्या थप्ने प्रतिस्पर्धा गरिरहेका छन्। आन्तरिक र अन्तर्राष्ट्रिय दुवै क्षेत्रमा हवाई यात्रुको चाप बढेको बढै छ, तर निगम दिन प्रतिदिन उठ्नै नसक्ने गरी थलिँदै गएको छ। वर्षौंसम्म जहाज मर्मत नगर्नु र यात्रुको चाप हुने बेलामा सबै जहाज ग्राउन्डेड हुनुले कतै निजीलाई पोस्ने र कमिसन खानेहरूको खेल त भइरहेको छैन आशंका उब्जिएको छ। निगमको नेतृत्वको असक्षमता र राजनैतिक नेतृत्वको हालीमुहालीका कारण निगम सुधारको कुनै छनक छैन। जहाज उड्ने भन्दा थन्किने समय बढी हुँदा समेत तालुकदार निकाय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पनि कुनै चासो दिनुभएको छैन। निगमलाई सुधार्ने भन्दा पनि अझ दोहन गरेर लाभ लिन खोज्नेहरूलाई नै मन्त्री पाण्डेले समेत साथ दिँदा निगमको साख झन्झन गिर्दै गएको छ।
काठमाडौं विश्वविद्यालय उपकुलपति नियुक्तिको अडचनले थला पर्न थालेको छ। 2.5 महिनादेखि उपकुलपति खोज्न थालेको विश्वविद्यालयले अहिलेसम्म पाउन सकेको छैन भने अबको नियुक्ति राजनैतिक हस्तक्षेपबाट हुने त्रास विश्वविद्यालय परिवारमा मडारिएको छ। यही त्रासका कारण उपकुलपतिका उम्मेद्वारहरूले प्रधानमन्त्री एवं विश्वविद्यालयका कुलपति केपी शर्मा ओलीसँग गुहार माग्दै पत्राचार समेत गरेका छन्। उपकुलपति छनौटमा किन यस्तो सकस भइरहेको छ त?
माघको पहिलो हप्ता उपकुलपति भोला थापाको कार्यकाल सकिने भएपछि काठमाडौं विश्वविद्यालयले नयाँ उपकुलपति खोज्न गत मंसिर अन्तिम हप्ता नै सिफारिस समिति गठन गरेको थियो। विश्वविद्यालय सभाले पूर्व उपकुलपति सुरेश राज शर्माको संयोजकत्वमा गठन गरेको 3 सदस्यीय समितिले 18 पुसमा उपकुलपतिका लागि आवेदन माग्यो, तर सबैलाई समेट्न भन्दै 18 माघमा दोस्रो पटक पनि आवेदन माग गरियो, जसमा 20 जनाको आवेदन परेको थियो। आवेदन दिएका मध्ये 10 जना सर्टलिस्टमा परे। सर्टलिस्टमा परेका उम्मेद्वारहरूको फागुन 2 र 3 गते अन्तर्वार्ता भएपछि भने उपकुलपति छनौट प्रक्रिया रोकिएको छ। त्यसो त माघ 6 गते उपकुलपतिको कार्यकाल सकिनेमा छनौट समितिका संयोजक शर्माले माघ 4 गते नै पूर्व उपकुलपति भोला थापालाई कायम मुकायम उपकुलपतिको जिम्मेवारी दिन आग्रह गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेख्नु भएको थियो। उहाँको यो पत्रपछि केयुका प्राध्यापक, उपकुलपतिका उम्मेद्वार एवं सरोकारवालाहरू झस्किएका थिए। खासमा उपकुलपति सिफारिसका लागि विश्वविद्यालय सभाले बनाएको कार्यविधि मिचिएको चर्चा सुरु भएसँगै प्रक्रिया सुस्ताएको हो। उपकुलपति सिफारिस समितिका संयोजक शर्माले सर्ट लिस्टमा परेका मध्येबाट 3 जनाको नाम उपकुलपतिमा नियुक्तिका लागि कुलपतिलाई सिफारिस गर्नुपर्नेमा त्यसो नगरेको, बरु पूर्व उपकुलपति भोला थापालाई नै दोहोर्याउने नियतले विभिन्न सञ्चार माध्यममा अन्तर्वार्ता दिन थालेपछि प्रक्रिया भाँडिएको जानकारहरू बताउँछन्। यो बीचमा विश्वविद्यालयका पदाधिकारीहरूसहित केही सरोकारवाला व्यक्तिहरूले पत्रकार सम्मेलन नै गरेर सिफारिस समितिका संयोजक शर्माले प्रक्रिया मिचिरहेको आरोप लगाएका थिए। यसअघि 6 पटकसम्म उपकुलपति बनेका शर्माले विश्वविद्यालयलाई आफ्नो निजी सम्पत्ति जस्तो बनाउन खोजेको उनीहरूको आरोप थियो। उपकुलपति छनौटका लागि बनाइएका कार्यविधि मिचेर निकटस्थलाई नियुक्ति दिलाउन शर्मा आफै सक्रिय बनेको आरोप उनीहरूले लगाएका छन्। यति मात्र होइन, उपकुलपतिका लागि आवेदन दिएर अन्तर्वार्तामा समेत सहभागी भई सर्ट लिस्टमा परेका 8 जना उम्मेद्वारले त सामूहिक रूपमा प्रधानमन्त्रीलाई पत्राचार नै गरेका छन्। उनीहरूले सिफारिस समितिले शर्माको मनोमानी अनुसार काम गरिरहेको, समितिका अरू 2 सदस्य शर्माकै इसारामा चलेको र कार्यविधि मिचिँदा मूक दर्शक बनेको आरोप लगाएका छन्। साथै केही सञ्चार माध्यममा दिएको अन्तर्वार्तामा पूर्व उपकुलपति शर्माले छनौट कार्यविधि विपरीतका योग्यताहरू आवश्यक रहेको भन्ने भावमा बोलेको र प्रष्टसँग यसअघिका उपकुलपति भोला थापा नै विश्वविद्यालयका लागि आवश्यक रहेको भन्ने अभिव्यक्ति दिएको उनीहरूको आरोप छ। उपकुलपतिको उम्मेद्वार बाहेकका प्राध्यापकहरू समेत विश्वविद्यालयमा राजनीति छिराउन खोजिएको भन्दै अहिले शर्माको आलोचना गर्न व्यस्त देखिएका छन्। उनीहरूले शर्माले आफैले सर्टलिस्टिङ गरेका उम्मेद्वारहरूलाई पन्छाएर पूर्व उपकुलपति थापालाई नै नियुक्ति दिलाउन कुलपति एवं प्रधानमन्त्री ओलीलाई गुहारेको आरोप लगाएका छन्। अनि विश्वविद्यालयका केही प्राध्यापकहरूले छनौट समितिका संयोजकले प्रधानमन्त्री गुहारेर जबरजस्ती विश्वविद्यालयमा राजनीति छिराउन खोजेको भन्दै चिन्ता व्यक्त गरेका छन्।
साल 2081 महिना फागुन, नयाँ शैक्षिक सत्र अझै सुरु भएको छैन, तर काठमाडौँका ठूला र चर्चित विद्यालयहरू भने पहिले नै भर्ना शुल्क असुल गर्न दौडिसकेका छन्। चैत मसान्तमा मात्रै भर्ना खुल्नुपर्ने हो, तर होइन, स्कुलले अभिभावकको गोजी खाली गर्ने सिजन सुरु भइसकेको छ। मनपरी शुल्क, अनियन्त्रित मासिक खर्च अनि छुट्टै गाडी भाडा सबैको सूची अभिभावकको हातमा पुगिसकेको छ। अब भन्नुहोस्, यो शिक्षा हो कि व्यापार?
बच्चालाई राम्रो स्कुलमा पढाउने सपना त सबै अभिभावकको हुन्छ, तर अहिलेको अवस्था हेर्नुहोस् त, स्कुल भर्ना नै एउटा लग्जरी बनेको छ। अझै शैक्षिक सत्र सुरु हुन 2 महिना बाँकी छ। कक्षा 1मा भर्ना खुलिसकेको छ अनि अभिभावकलाई मनपरी शुल्कको भारी बोकाउन थालिएको छ। नाम चलेका स्कुलको कक्षा 1मा भर्ना शुल्क कति? युलेन्स स्कुलको भर्ना शुल्क 2,25,000, मासिक शुल्क 58,000। रातो बङ्गला 1,25,000 भर्ना शुल्क, मासिक 55,000 भन्दा माथि। प्रिमियम स्कुल 1,50,000 भर्ना, मासिक 55,000 अनि गाडी भाडा 5,000 अलग। मोडर्न इन्डियन स्कुल भर्ना 1,51,500, मासिक 11,000, खाजा र गाडी भाडा अलग। पाठशाला भर्ना 1 लाख भन्दा माथि, मासिक 25,000। अक्षरा स्कुल भर्ना 1,46,000, मासिक 30,000 भन्दा बढी। नेपालको संविधानले शिक्षालाई मौलिक अधिकार भनेको छ, तर यो अधिकार त कागजमै सीमित छ। निजी स्कुलले त शिक्षालाई बजार बनाएर करोडौं कमाइरहेका छन्। अभिभावक कति रोयो, कति ऋण खोज्यो, कति तिर्छ, स्कुललाई मतलब छैन। गृहमन्त्री रमेश लेखक एनप्याप्सन निजी विद्यालयको संगठनको कार्यक्रममा गएर भर्ना शुल्क धेरै नलिनु भनेर निर्देशन दिँदै हुनुहुन्थ्यो। अनि त्यहाँ के भयो? थप्पडी बज्यो, ताली गडगडियो। स्कुलवालाहरूले ल भने मन्त्रीज्यूले ठिक छ भन्नुभयो।
अभिभावकका माथि अवाञ्छित दबाब दिने, मानिसलाई लोभ प्रलोभनमा पारेर आफ्नो संस्थामा तान्ने, संस्थामा तान्दाखेरि थोरै फिस देखाउने, आइसकेपछि बढाउँदै जाने, जाँचको मुखमा पुग्दा त्यसलाई अत्यधिक गरिदिने, अभिभावकले न आफ्नो छोरीलाई छोरालाई फिर्ता लिएर जान सक्छ न तपाईँहरूको फिस तिर्न सक्छ। त्यो स्थिति तपाईँहरूमध्ये कसैले गरिरहनु भएको छ भने त्यो बन्द गर्नुहोस्, होइन भने सरकारले एक्सन गर्नुपर्छ। म यति आग्रह गर्न चाहन्छु। यदि तपाईँहरूले त्यो स्थिति बनाउनु भएन भने समग्र तपाईँहरूको पुरै संस्था नै बदनाम हुन्छ। त्यसकारण आफूभित्रका नराम्रा कुरा तपाईँहरू आफै सुधार्नुहोस्। समग्रतामा निजी र आवासीय विद्यालयको सुरक्षा गर्ने काम सरकारले गर्छ।
सरकारले शिक्षा ऐन अनुसार भर्ना शुल्कको सीमा तोक्नै पर्छ। स्कुलहरूले कस्तो सेवा दिँदैछन् भनेर कडाइका साथ अनुगमन गर्नुपर्छ। अभिभावकहरू पनि सङ्घर्ष गर्नुपर्छ। सामाजिक सञ्जालमा आवाज उठाउनुपर्छ, नत्र भोलि स्कुलमा बच्चा होइन करोडौंपति मात्र भर्ना हुनेछन् अनि बाँकीले शिक्षा त के सपना देख्न समेत छाड्नुपर्ने दिन आउला।
विद्यालय शिक्षा विधेयकले निजी विद्यालयलाई शैक्षिक गुठीमा रूपान्तरण गर्ने लक्ष्य राखे पनि प्रधानमन्त्री केपी शर्मा ओली निजी विद्यालयको खुलेरै बचाउ गरिरहनु भएको छ। संविधानले समाजवादलाई मार्गनिर्देश गरे पनि ओलीले दुई थरी शिक्षाका वकालत गर्दै निजी विद्यालय सञ्चालकका पक्षमा उभिनुले उहाँको नियत स्पष्ट पार्न पर्याप्त छ। गृहमन्त्री रमेश लेखक निजी विद्यालयले नेपाललाई प्रतिस्पर्धात्मक बनाएको दावी गर्दै समान शिक्षाको लक्ष्यलाई बेवास्ता गर्नुहुन्छ। अर्कोतर्फ एमाले आफै प्याप्सनको नेतृत्व कसलाई दिनुपर्ने भनेर सर्कुलर जारी गरिरहेको छ। सरकारका प्रमुख व्यक्तिहरू निजी विद्यालयको प्रवक्ता जस्तै देखिन्छन्, तब समान शिक्षा लागू हुनेमा विश्वास गर्ने आधार के रहन्छ? संविधान र विधेयकको हुबहु पालना हुनेछ भनेर ढुक्क भइदिनु पर्ने हो।
गत फागुन 13 गते प्रधानमन्त्री केपी शर्मा ओलीले निजी विद्यालयलाई पुरानै स्वरूपमा चल्न दिनुपर्ने धारणा राख्नुभयो। यो विद्यालय शिक्षा विधेयकको प्रस्तावनासँग मात्रै होइन, संविधानको धारा 31 ले प्रत्याभूत गरेको सम्मान र निशुल्क शिक्षाको अवधारणासँग पनि पूर्ण रूपमा बाझिन्छ। विधेयकमा प्रष्ट रूपमा भनिएको छ कि निजी विद्यालय पनि शैक्षिक गुठीमा परिणत हुनुपर्छ ताकि सबै विद्यार्थीले समान गुणस्तरको शिक्षा पाउन सकुन्। तर ओली भने निजी विद्यालयका स्वार्थ जोगाउने धुनमा हुनुहुन्छ।
निजी विद्यालयलाई गुठीमा लानु भनेको छ, कसका गुठीमा लानु? पैसा खर्च गरेर जग्गा किनेको छ, पैसा खर्च गरेर घर बनाएको छ। अनि एउटा यसो के सनक चलेपछि एउटा निर्णय ठोकिदियो। यस्तो निर्णयहरू हचपचमा गर्ने गर्नु हुँदैन।
गृहमन्त्री रमेश लेखकले पनि निजी विद्यालयको योगदानको वकालत गर्दै आउनु भएको छ। निजी विद्यालयले शिक्षा क्षेत्रमा ठूलो योगदान गरेकाले तिनलाई टक्कर दिन आवश्यक छैन भन्ने उहाँको आशय झल्किन्छ। यो भनाइ कहाँनिर तर्कसङ्गत छ? संविधानले निशुल्क शिक्षा सुनिश्चित गरेको अवस्थामा निजी विद्यालयको योगदानको गुणगान किन गाइरहनु परेको? शिक्षा विधेयकलाई बलियो बनाएर ल्याउनु पर्ने सरकारका गृहमन्त्री नै निजी विद्यालयप्रति यति नरम हुनुको कारण के हो? कतै उहाँ निजी विद्यालय सञ्चालकहरूको दबावमा त हुनुहुन्न?
निजी अथवा आवासीय विद्यालयलाई समाप्त गरिदियो यो पद्धतिलाई भने सामुदायिक अथवा सार्वजनिक विद्यालयको स्तर सुध्रिन्छ भन्ने कुरा पनि बिल्कुल होइन। दुईटै आफ्ना काम हुन्, आफ्ना काम गर्दा भयो। सरकारले सामुदायिक सार्वजनिक विद्यालय सञ्चालन गर्ने, ननसिंह भाइले भन्नुभएको जस्तो निशुल्क शिक्षाको व्यवस्था गर्ने, राम्रो शिक्षाको व्यवस्था गर्ने गर्दा भयो, गर्नुपर्छ, राज्यले गर्नुपर्छ, सरकारले गर्नुपर्छ। तर निजी र आवासीय विद्यालयलाई मारेर त्यो राम्रो हुन्छ भन्ने जुन थ्योरी छ त्यो बिल्कुल बेठिक थ्योरी हो, यसमा हामी स्पष्ट छौँ।
रमाइलो कुरा के छ भने नेकपा एमाले प्याप्सनको आसन्न महाधिवेशनमा आफ्ना उम्मेद्वारलाई जिताउन सर्कुलर जारी गरेको छ। पार्टी अध्यक्षकै निर्देशनमा प्याप्सन चुनावमा एमाले समर्थित उम्मेद्वारलाई जिताउने खेल चलिरहेको छ। निजी विद्यालयका सञ्चालकहरूमध्ये धेरैजसो कुनै न कुनै राजनैतिक दलमा आबद्ध छन्। अब प्रश्न उठ्छ, जब तिनै नेताहरू निजी विद्यालय सञ्चालकहरूलाई जिताउन लागि परेका छन् तब तिनीहरूले निजी विद्यालयको विरुद्धमा विधेयक लागू गर्न सक्छन्? सरकार नै निजी विद्यालयको पक्षमा खुलेर लाग्दा राज्यले कसरी समाजवादी शिक्षालाई लागू गर्ने? संसदीय समितिमा विचाराधीन विधेयक। संसदको शिक्षा समितिमा छलफलमा रहेको विद्यालय शिक्षा विधेयकमा सांसदहरूले 1757वटा संशोधन दर्ता गरे, जसको मुख्य उद्देश्य निजी विद्यालयका व्यावसायिक प्रवृत्तिलाई अन्त्य गर्नु थियो। तर प्रधानमन्त्री ओलीको अभिव्यक्ति, एमालेको सर्कुलर अनि गृहमन्त्रीको निजी विद्यालयको प्रोत्साहन र समर्थनमा अभिव्यक्ति हेर्दा स्पष्ट हुन्छ कि निजी विद्यालय सञ्चालकका लागि संसद अवरोध गर्न, विधेयक कमजोर बनाउन र व्यावसायिक शिक्षालाई निरन्तरता दिन लागि परेको भान हुन्छ। नेपालको संविधानले समाजवादी शिक्षालाई सुनिश्चित गरेको छ। धारा 31 अनुसार आधारभूत शिक्षा अनिवार्य र निशुल्क हुनुपर्छ। माध्यमिक तहसम्मको शिक्षा पनि निशुल्क हुनुपर्ने उल्लेख छ। यस्तो अवस्थामा प्रधानमन्त्रीले गत फागुन 13 मा दिएको अभिव्यक्तिले निजी विद्यालयको खुलेर वकालत गर्नु संविधानको हुर्मत लिएको स्पष्ट प्रमाण हो। संविधानले भनेको छ, शिक्षा सबैका लागि समान हुनुपर्छ। तर ओली के भन्नुहुन्छ सुन्नुहोस् त।
विद्यार्थीको फी 23 लाख पनि तिर्न पर्ने, त्यसको आधा 11.5 लाख सञ्चालन खर्च पनि सरकारले दिनुपर्ने, त्यसपछि अनि 19 लाख जति फेरि काम गरे बापत पनि दिनुपर्ने आदि इत्यादि गर्दा 54.5 लाख जति पुग्छ। 54.5 लाख तिरेर विद्यार्थी पढाइराखेको छ भने कति विद्यार्थीलाई नेपालको आर्थिक अवस्थाले कति विद्यार्थीलाई 54.5 लाख तिरेर पढाउन सक्छ? त्यसकारण नसक्ने कुराहरू भन्दा सक्ने कुराहरू तपाईँले अघि ठिक भन्नुभयो कि आफै तिरेर पढ्छौँ भनिराखेका छन् विद्यार्थीहरू, तिरेर पढ्न दिनुपर्छ।
पछिल्लो समय आएका अभिव्यक्तिले एउटै अर्थ दिन्छ, विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयलाई सहज बनाइदिएछ, जसले दुई थरी शिक्षालाई झन संस्थागत रूपमा मद्दत गर्नेछ। प्रधानमन्त्रीको समर्थनले धनीका छोराछोरी निजी विद्यालयमा पढ्न पाउने, गरिबका छोराछोरी सरकारी विद्यालयमा निम्न शिक्षा पाउने अवस्था झन बलियो बनाउने आभास दिएको छ। जानकारहरूले त निजी विद्यालयमा ओलीकै लगानी रहेको पनि दावी गर्ने गरेका छन्। उहाँका पछिल्ला अभिव्यक्तिले शङ्का गर्ने ठाउँ दिएको छ। अब शिक्षामा यस्तो विभाजनले समाजवादको आधार नै कमजोर बनाएको छ। सरकार नै निजी विद्यालयको सञ्जालभित्र पस्दा समान शिक्षा कसरी सुनिश्चित हुन्छ? संविधानमाथि प्रधानमन्त्री र गृहमन्त्री होइनन्, उनीहरूले कानुन र विधेयक अनुसार नै काम गर्नुपर्छ। तर जब उनीहरू नै निजी विद्यालयको संरक्षण गर्न लागि पर्छन् तब यो सरकारको समाजवादप्रति प्रतिबद्धतामाथि प्रश्न चिन्ह खडा हुन्छ। संविधानले प्रत्याभूत गरेको समाजवादी शिक्षा प्रणालीलाई ध्वस्त पार्ने खेल सुरु भएको होइन र? अब प्रश्न, शिक्षा निजी विद्यालय सञ्चालकहरूको स्वार्थ पूर्तिको साधन हो कि सबै नेपाली नागरिकको मौलिक हक?
खास खबरमा अब 3 मिनट। आजको 3 मिनटमा हामीले सरकारमा बस्नेहरू नै निजी विद्यालयको पक्ष पोषणमा लागेको आरोपबारे शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग कुराकानी गरेका छौँ।
जतिखेर पञ्चायतले शिक्षक बन्नलाई पनि पुलिस रिपोर्ट लिन्थ्यो नि, त्यतिखेर जागिर नपाएका हुन्। विशेष गरी कम्युनिस्ट साथीहरूले जागिर पाएनन्। नपाएपछि उहाँहरूले के गर्नुभयो भनेदेखि एउटा निर्णय गर्नुभयो विराटनगरमा बसेर। त्यो प्रधानमन्त्री ओली, अहिलेको प्रधानमन्त्री ओली नै हुनुहुन्थ्यो निर्णय गर्नेमा।
त्यो निर्णयमा के भयो भने निजी विद्यालय, एनजिओ आइएनजिओ र सहकारीमा हाम्रो पकड हुनुपर्छ भनेर भने उहाँहरूले निर्णय नै गर्नुभयो। त्यो निर्णय अन्तर्गत निजी विद्यालय खोल्नलाई उहाँहरूले मजासँग खोल्नुभयो। त्यसपछि अहिले पनि निजी विद्यालय धेरै एमालेकै साथीहरूको छ, नै भन्नुपर्ने केही लाज मान्नुपर्ने कुरो छैन। त्यसपछि अब नेपाली काङ्ग्रेसको अर्को तरिका, नेपाली काङ्ग्रेसले के गर्यो भनेर भन्दाखेरि उदारीकरणको अर्थनीति लियो। उदारीकरण भनेर भने त खोल है, केही फरक पर्दैन भन्ने हो। डाक्टर रामशरण महतको उदाहरण दिने हो भने उहाँले के भन्नुभयो भने निजी विद्यालय हालेको हुनाले, त्यो सुरु गरेको हुनाले सरकारी विद्यालयलाई दबाब भयो, अब गुणस्तर बिस्तारै सुध्रिँदै गयो, यसलाई नियमन भने हामीले नगर्नेको मात्रै हो, गर्नु नसकेको हो भनेपछि उदारीकरणको अर्थनीति त नेपाली काङ्ग्रेसले हाल्यो भनेपछि ऊ पनि उत्तिकै जिम्मेवार भयो। अब त्यो दुईटा नीतिमा चाहिँ मुर्दाबाद भनेर भन्ने माओवादीहरू हो। माओवादीहरूले चाहिँ के गर्नु पर्थ्यो भन्दा निजी विद्यालय बन्द भनेर भन्छ भन्न पर्थ्यो, तर निजी विद्यालय तर्साएर पैसा उनले लिएकै हो, केही भन्नु लाज मान्नुपर्ने छैन। पछिल्लो समयमा कस्तो किसिमको अवस्था भयो भनेदेखि निजी विद्यालयसँगबाट निजी विद्यालय माओवादीहरूले पनि खोल्ने चलनचल्ती गरेकै हो। हुँदाहुँदै विप्लवजीले पनि स्वीकार्नुभयो मेरै कामरेडका पनि निजी विद्यालय छन् भनेपछि अब राजनीतिक दलको लगानी छ कि छैन? यसरी हेर्नुभयो भने उनीहरूको लगानी स्पष्ट रूपमा छ, नभए उनका मान्छेको छ, नभए उनीहरूका संरक्षण। संविधानमा यो लेखा छ, उसमा यो गरेका छ, यो निःशुल्क हुनुपर्छ, यी सब गफाडी हुन्। गफाडी किन मैले भने भनेदेखि उदाहरण भन्छु, निजी विद्यालय निःशुल्क हुन्छ भनेर चाहिँ चन्दवादीकै साथीहरू कराइरहनु भयो। चन्दकै साथी भएको चलेको स्कुल त्यहाँको बुटवलमा त पैसा लिएको छ त, माओवादीकै चलाएको कम्युनको स्कुल बर्दिवासमा त पैसा लिएको छ त, काङ्ग्रेसकै स्कुलमा त पैसा लिएको छ त, एमालेको स्कुलमा पनि पैसा लिएको छ। भनेपछि यी पनि सब देखाउवा मात्रै भयो। त्यसैले त्यो पब्लिक कन्जम्सन भन्छ नि, जसलाई जनता जनार्दनलाई सुनाउनलाई उनले बोल्दा रहेछन्। देशको 34% केटाकेटी निजीमा पढ्छन् भन्नुको माने त खतराजनक सङ्केत हो। अब त्यो त झन् बढ्दै गएको छ। त्यसो भन्ने बित्तिकै त के भयो भने निजीलाई नै भन्न सक्ने परिस्थिति अब रहेन। अब गर्नुपर्ने के हो भनेदेखि संविधानले तीन खम्बे अर्थनीति भन्यो, शिक्षा आयोगको प्रतिवेदनमा चाहिँ गुठीमा जाने भनेर भन्यो, प्रधानमन्त्रीले चाहिँ गुठी सुठीमा जाँदैन नभई भनेर चाहिँ भाषण दिनुभयो। अब यी सबैको आधारबाट हेर्ने एउटा सजिलो बाटो के हो भने निजी र सरकारीको बिचको सहकार्य हो।
चैत 5 गते त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बोधन प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन हुँदैछ। सोबियु विद्यार्थीको हक अधिकार संरक्षण र सम्वर्धन गर्ने स्वतन्त्र निकाय हो। तर पञ्चायतकालमा समेत स्वतन्त्र रहेको सोबियु आजको राजनैतिक परिवेशमा दलको घेरामा पुग्नु लज्जाको विषय बनेको छ। हिजो आज यसको आवश्यकता र औचित्यमै प्रश्न उठ्न थालेको छ।
चैतको 5 गते स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन हुँदैछ। तर सोबियुको स्वतन्त्रता यति बेला धरापमा छ। कारण हो विद्यार्थी राजनीतिमा पसेको मूलधार राजनीतिको प्रत्यक्ष अप्रत्यक्ष दबाव र प्रभाव। हुन त विद्यार्थी संगठनलाई दलहरूले कार्यकर्ता उत्पादनको भट्टीका रूपमा लिने गरेका छन्। आम विद्यार्थीको हक हित र अधिकारका लागि आवाज उठाएर लोकप्रियता प्राप्ति गर्ने थलोका रूपमा रहेको स्वतन्त्र विद्यार्थी युनियन पछिल्लो समय राजनीतिको अखडा बनेको छ। त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 1040 सम्बन्ध प्राप्त क्याम्पसमा हुन लागेको निर्वाचनमा पनि केन्द्रीय राजनीतिको बाछिटा प्रष्ट देखिएको छ। तत्कालीन राजाको राजनीति प्रतिबन्ध विरुद्ध विद्यार्थी आवाजलाई सशक्त बनाउन विक्रम सम्वत 2018मा नेपालमा पहिलो पटक विद्यार्थीहरूको साझा संस्था सोबियुको स्थापना भयो। त्यस यता मुलुकको व्यवस्था परिवर्तनमा मुख्य भूमिका खेल्दै 2036 सालमा जनमत संग्रह गर्न, 2046 सालमा बहुदलीय व्यवस्था ल्याउन, 2062-63 सालको जनआन्दोलन सफल बनाउन विद्यार्थी आन्दोलनले नेतृत्वदायी भूमिका खेलेको थियो। तर अहिले तिनै संघ संगठन दलका प्रभावमा परेका छन्। नेताका कृपाकै भरमा मूलधार राजनीतिमा उदाउने चाहना राख्ने प्रवृत्तिले विद्यार्थी राजनीतिको मोडालिटी नै चाप्लुसीमा केन्द्रित छ। विगतमा विद्यार्थी संगठन र सोबियुले उठाएका मुद्दाहरूले क्याम्पस प्रशासन मात्रै नभएर राज्य नै सम्झौतामा आउन बाध्य हुन्थ्यो। पछिल्लो समय विद्यार्थी संगठनहरू विद्यार्थीहरूबाटै टाढिन लागेका छन्।
भर्खरैको हामी उदाहरण हेरौँ, छिमेकी मुलुक भारतको ओडिसाको एउटा राज्यको एउटा विश्वविद्यालयमा एउटा नेपाली छात्रामाथि चाहिँ आत्महत्या गर्नुभयो, नेपाली विद्यार्थीहरूमाथि जसरी दमन गरियो, उनीहरू जसरी गरियो, त्यो विषयमा आज हेरौँ न तपाईँले देशभरिका सोभियु संस्थाहरूले कतै आवाज उठाएको देखिन नि। सोभियु संस्थाले विद्यार्थीका कोर आवाजहरू, समसामयिक ज्वलन्त मुद्दाहरू सोभियु संस्थाले बोकेको भए विद्यार्थीहरूको पनि सोभियुप्रति आकर्षण बढ्थ्यो र विद्यार्थी सङ्गठन बढ्थ्यो। त्यो कुराको ल्याक भएको कारणले आज सोभियुप्रतिको आकर्षण घटेको हो भन्ने आम बुझाइ छ, हाम्रो पनि बुझाइ छ। तर यसलाई समय सापेक्ष रूपमा हामीले यसलाई चाहिँ परिवर्तन गर्दै सोभियु संस्थाको भ्यालुलाई अझ बढाउनुपर्छ भन्ने कुरा हो।
आम विद्यार्थीको हक हित र अधिकारका लागि आवाज उठाएर लोकप्रियता प्राप्ति गर्ने थलोका रूपमा रहेको स्वतन्त्र विद्यार्थी युनियन पछिल्लो समय राजनीतिको अखडा बनेको छ। आफ्ना संरक्षक रहेका मूलधार पार्टीको राजनीतिक लगाव र गठबन्धनकै सिको विद्यार्थी संगठनहरू नेताका लोकप्रिय हुने होडमा छन्। दलप्रतिको बढ्दो वितृष्णा र विद्यार्थी पलायनले पनि सोभियुको औचित्य कमजोर बनेको छ। विद्यार्थी नेताहरू भने यो स्वीकार गर्न तयार छैनन्। उनीहरू सोभियुको निर्वाचनको औचित्य र आवश्यकता अहिले पनि रहेको दावी गर्छन्।
कालो पार्टीमा चाहिँ हामीले पढ्थ्यौँ, त्यसलाई व्हाइट बोर्डले विस्थापित गर्नु पऱ्यो भने हामीले क्लासमा आन्दोलन गर्थ्यौँ। आज त्यो व्हाइट बोर्ड विस्थापित गरेर चाहिँ डिजिटल बोर्डहरू राख्नुपर्छ भन्ने किसिमका मागहरू चाहिँ उठिरहेको छ भन्दाखेरि आजको विद्यार्थी आन्दोलनले सूचना प्रविधिको विकास सँगसँगै समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय आकाङ्क्षा मुलुकले बोकेको छ, त्यो आकाङ्क्षा अनुसारका चाहिँ तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारका चाहिँ सूचाङ्कहरू परिवर्तनको निम्ति चाहिँ पूर्वाधारहरू के आवश्यक पर्छ, राज्यले के गर्नुपर्छ, विश्वविद्यालयले के गर्नुपर्छ भन्ने माग आजको मुभमेन्टले खोजिरहेको छ र हामी त्यही ठाउँमा आज हामी छौँ।
सोभियु विद्यार्थीको हक अधिकार संरक्षण र सम्वर्धन गर्ने स्वतन्त्र निकाय हो। तर पञ्चायत कालमा समेत स्वतन्त्र रहेको सोभियु आजको राजनीतिक परिवेशमा दलको घेरामा पुग्नु लज्जाको विषय बनेको छ। स्वतन्त्र विद्यार्थी युनियन कहिले स्वतन्त्र हुने? क्यामेरामा साधुराम लामिछानेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले काठमाडौँको प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पसका विद्यार्थीहरूलाई सोबिउ निर्वाचनको औचित्य छ भनेर सोधेका छौँ।
बेला बेलामा प्रश्न उठ्छ, किनभने विभिन्न ठाउँमा जितेका सोबिउका पदाधिकारीहरूले के कस्ता काम गर्छन् त्यसमा निर्भर पर्छ। तर सोबिउ आफैमा नै यस्तो समयमा खुलेको चिज हो जुन बेला चाहिँ नेपालमा एउटा डेमोक्रेसी पनि थिएन, त्यति बेला पार्टिजहरू पनि ब्यान्ड थिए, त्यति बेला एउटा लोकतन्त्रको बिउ रोप्ने को लागि चाहिँ यो स्वतन्त्र विद्यार्थी युनियनको स्थापना भएको हो। आजको दिनमा पनि स्वतन्त्र विद्यार्थी युनियनको उत्तिकै आवश्यकता छ।
मेरो विचार चाहिँ के लाग्छ भने कलेजहरूलाई एउटा नितान्त पढ्नका लागि, एउटा ज्ञान हासिल गर्नका लागि तपाईँको चाहिँ स्वतन्त्र बनाएर त्यसरी जाँदा उपयुक्त हुन्छ होला जस्तो मलाई लाग्छ।
हामी एउटा समूहमा गएर राजनीति सिक्नुभन्दा विद्यालयबाटै राजनीति सिकेर जानुपर्छ भन्ने मेरो मान्यता हो। किनभने पोलिटिकल साइन्स विद्यार्थीहरूलाई पढाइन्छ भने विद्यार्थीहरूले त्यसको अवलम्बन, त्यसलाई चाहिँ हामीले प्र्याक्टिकल रूपमा विद्यालयमा नै यसलाई अवलम्बन गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
शैक्षिक अवस्था, विद्यार्थीहरूको चाहिँ भविष्य, विद्यार्थीहरूलाई रचनात्मक क्षमतामा अगाडि बढाउनका निमित्त, विद्यार्थीहरूको शैक्षिक अवस्था गुणस्तर सुधार गर्नका निमित्त सङ्गठन के अरे एकदमै सोभियो महत्त्वपूर्ण नै छ होइन। विद्यार्थीहरूलाई कतिपय समस्याहरू चाहिँ आइरहेको।
विद्यार्थीहरूलाई सहयोग गर्न, विद्यार्थीहरूको विभिन्न प्रकारको समस्याहरूमा एउटा सारथीको रूपमा र विद्यार्थीहरूको अभिभावकहरू घर घरमा हुनुहुन्छ भने क्याम्पसमा चाहिँ विद्यार्थीहरूको अभिभावक सोभियो हो। त्यसकारण विद्यार्थीहरूको अभिभावकत्वको भूमिका निर्वाह गर्न चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आवश्यक छ।
कलेजमा जसरी सोभियुले काम गर्नुपर्ने हो हैन, विद्यार्थीहरूका हकहितका लागि विद्यार्थीहरूको जसरी आवाज बन्नुपर्ने हो, त्यो नभइकन राजनीति खिचातानीमा जसरी विद्यार्थी सङ्गठनहरू कस्ता भयो भने पछिल्लो समयमा चाहिँ राजनीतिक दलका भातृ सङ्गठन भने पछाडि त्यही भातृ सङ्गठनबाट सोभियु बन्ने हो, छुट्टै त केही पनि आउने होइन।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई आरोपित गरेपछि उपमेयर सुनिता डंगोलले त्यसको जवाफ फर्काउनु भएको छ। मेयर बालेनले तारन्तार संघीय सरकार र त्यसमा पनि एमाले लक्षित आरोप लगाउँदा यदाकदा जवाफ फर्काउने उपमेयर डंगोलले यसपटक बालेनलाई पहिले आफ्नो अंकको जुम्रा हेर्न सुझाव दिनुभएको हो। बालेन शाह आफ्नो भूमिकाबाट विचलित हुन थालेपछि उपमेयरको यस्तो खाले जवाफ आउने गरेको छ।
शुक्रबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई घोचपेच गरेर एउटा स्ट्याटस लेख्नुभयो। सांकेतिक शैलीमा लेखिएको यो स्ट्याटस काठमाडौँ महानगरलाई सरकारले प्रमुख प्रशासकीय अधिकृत नदिएको विषयमा केन्द्रित थियो। त्यसको भोलिपल्ट उपमेयर सुनिता डंगोलले मेयर बालेनको प्रतिवाद गर्दै पुस 14 गते तत्कालीन प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथिको छानबिन प्रतिवेदन सार्वजनिक नगरेको तर अहिले प्रधानमन्त्री ओली विरुद्ध टिप्पणी गरेको भन्दै आक्रोश पोख्नुभयो। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेलसम्म केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारवाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन। उपमेयर डंगोलले मेयर बालेनको प्रतिवाद गर्दै भन्नुभएको छ, आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन। अर्थात् उपमेयर सुनिताले यसपटक पनि मेयर बालेनलाई पहिले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्छ, अरूलाई मात्र आरोप लगाएर हुँदैन भन्ने सुझाव दिनुभएको छ। मेयर बालेनले कतिपय मुद्दामा आफूबाट भएका कमजोरीको ढाकछोपका लागि समेत अरूमाथि आरोप लगाउने गर्नुभएको छ। रिस उठेपछि सामाजिक सञ्जालमा लेखिहाल्ने, संघ सरकारलाई गाली गर्ने र नेकपा एमाले सहित अध्यक्ष एवं प्रधानमन्त्री ओलीलाई बढी निशाना बनाउने काम उहाँले गर्दै आउनुभएको छ। जति बेला बालेन आफ्नो कर्तव्य र जिम्मेवारीबाट समेत च्युत हुने गरी मुखरित हुन थाल्नुहुन्छ, त्यति त्यति बेला उपमेयर डंगोल उहाँलाई साइजमा राख्न उपस्थित हुने गर्नुभएको छ। यति बेला प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर बालेनले प्रधानमन्त्री ओलीलाई आरोपित गरेपछि सञ्चार माध्यमहरू मार्फत सुनिताले बालेनलाई पहिले आफ्नो जिम्मेवारी पूरा गर्न सुझाव दिनुभएको हो। मेयर बालेनले संघ सरकार र नेता विरुद्ध सामाजिक सञ्जाल मार्फत विगतदेखि नै आक्रामक अभिव्यक्ति दिँदै आउनु भएको छ। सिंहदरबार जलाइदिन्छु भन्ने नेतालाई चोर भन्ने, न्यायालय विरुद्ध समेत विष वमन गर्ने मेयर शैलीबाट आजित भएकी सुनिताले सकेसम्म अभिभावकीय भूमिका प्रतीत हुने गरी सुझाव दिँदै आएको समेत देखिन्छ। गत असारमा महानगरको नगरसभामा सुनिताले बालेनलाई यसै गरी सम्झाउनु भएको थियो।
महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ। हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ हामी। यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्।
नेकपा एमालेको टिकटबाट महानगरपालिकाको उपमेयरमा निर्वाचित सुनिता आफ्ना असन्तुष्टिलाई बालेनले जसरी छरप्रष्ट पार्नुहुन्न। मेयर बालेनकै भूमिकाबाट आजित हुँदा समेत उहाँले आफ्नो कुरा व्यवस्थित रूपमा विषयगत कार्यक्रमहरूमा राख्नुहुन्छ। मेयरका अधिकांश राम्रा काममा सहयोग नै गरिरहेकी सुनिताले कतिपय समयमा बालेनकै होमा हो मिलाएको आरोप समेत खेप्नु भएको छ, जसका कारण पनि उहाँले मेयरलाई संयमित हुन र सम्हालिएर बोल्न सुझाव दिँदै आएको देखिन्छ। यति बेला भने मेयर आफैले प्रमुख प्रशासकीय अधिकृत गुरागाई नियम विपरीत काठमाडौँ भ्यू टावरको नक्सा पास गरेको भन्दै विदामा राखेको, त्यसपछि छानबिन समिति समेत बनाएर अनुसन्धान गरेर पनि प्रतिवेदन सार्वजनिक नगरेको जस्ता तर प्रधानमन्त्री ओलीमाथि आरोप लगाउन खोजेको भन्दै उपमेयर सुनिता डंगोल केही आक्रोशित समेत देखिनु भएको छ।
के तपाईँ अमेरिका जान चाहनुहुन्छ? तपाईसँग अथाह पैसा छ तर जान पाउनु भएको छैन? अब चिन्ता नलिनुहोस्। तपाईसँग 70 करोड नेपाली रुपियाँ छ भने अब अमेरिका जान मात्रै होइन, बस्न पाइन्छ, अमेरिकी नागरिक हुन पाइन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो नयाँ कार्यकाल सुरु गर्दै गोल्डन भिजा योजना अघि सारेका छन्। हुन त यस्ता गोल्डन भिजा योजना अहिले धेरै देशमा उपलब्ध छन्, तर ट्रम्पको यो प्रस्ताव दुनियाँकै महँगो हो। तपाईँ तयार हुनुहुन्छ?
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि व्हाइट हाउसमा पाइला टेकेपछि एउटा ठूलो घोषणा गरे। अमेरिकालाई फेरि धनी राष्ट्र बनाउँछौँ भन्ने उनको भनाइसँगै उनले नयाँ प्रकारको भिसा योजना अघि सारे, गोल्डन कार्ड। यो योजना अन्तर्गत करिब 50 लाख अमेरिकी डलर अहिलेको विनिमय दर अनुसार 70 करोड नेपाली रुपियाँ तिरेर अमेरिका बस्न पाइनेछ। यो सुन्दा अचम्म लाग्न सक्छ, तर ट्रम्पको बुझाइ छ धनी विदेशी लगानीकर्तालाई अमेरिका ल्याएपछि देशमा थप पैसा भित्रन्छ, रोजगारी सिर्जना हुन्छ, अर्थतन्त्र बलियो बन्छ। यो गोल्ड कार्ड खरिद गर्नेहरूले अमेरिकामा स्थायी रूपमा बस्न मात्र होइन, 5 वर्षपछि गएर अमेरिकी नागरिकता समेत पाउने बाटो खुल्नेछ। तर व्हाइट हाउसले त्यसका शर्तहरू सार्वजनिक गरिसकेको छैन। केही सातामै सार्वजनिक गर्ने तयारी अघि बढाएको छ। अमेरिकाको गोल्डन भिसा नयाँ हो।
यो नयाँ त होइन, ट्रम्पले घोषणा गरेको गोल्ड कार्ड योजना EB-5 investor भिसालाई प्रतिस्थापन गर्नेछ, जुन पहिलेदेखि नै चलिरहेको थियो। पहिलेको EB-5 visa अन्तर्गत न्यूनतम 10 लाख डलर लगानी गर्नुपर्ने र कम्तीमा 10 जनालाई रोजगार दिनुपर्ने व्यवस्था थियो। तर ट्रम्पले नयाँ योजनामा सिधै गोल्ड कार्ड नै बेच्ने व्यवस्था गरेका छन्। यस्तो भिसा दिने देश अमेरिका मात्र होइन, अन्य धेरै देशले पनि आर्थिक रूपमा बलियो विदेशीलाई आकर्षित गर्न यस्ता योजना ल्याएका छन्। कुन देशमा कस्तो छ व्यवस्था? गोल्डन भिसा वा रेसिडेन्ट बाई इन्भेस्टमेन्ट स्किम अहिले 100 भन्दा बढी देशमा लागू भइसकेको छ। हेरौँ को को देशमा कस्तो नीति छ। युरोपमा गोल्डन भिसाको चलन। पोर्चुगल 3,50,000 युरोको सम्पत्ति खरिद गर्दा गोल्डन भिसा दिने नीति थियो। अहिले भने रियल इस्टेट लगानीलाई बन्द गरिसकेको छ, तर फन्ड इन्भेस्टमेन्ट र चन्दा दिनेलाई भिसा दिन्छ। ग्रिस 2,50,000 युरोको सम्पत्ति खरिद गरे 5-5 वर्षका लागि नवीकरण हुने स्थायी बसोबासको अनुमति पाइन्छ। इटाली 2,50,000 युरोदेखि 20 लाख युरोसम्म लगानी गरे गोल्डन भिसा पाइन्छ। माल्टा 6 लाख युरो लगानी गरे 36 महिना बस्न पाइन्छ। खाडी देशमा पनि यस्तो योजना छ। युएई 20 लाख दिराम करिब 7 करोड रुपियाँ लगानी गर्ने विदेशीलाई स्थायी बसोबासको अनुमति। साउदी अरेबिया धनी विदेशीलाई आकर्षित गर्न गोल्डन भिसा दिने तयारीमा। एसियाली देशहरूमा पनि छ आकर्षक scheme. Thailand privilege residence program अन्तर्गत 20 वर्षसम्म बस्न पाइने 6,50,000 थाई भ्याट तिर्नुपर्ने, थप 50,000 भ्याट थपे प्रशासनिक र कर छुट समेत पाइन्छ। Indonesia long term visa scheme अनुसार 1 करोड अमेरिकी डलर लगानी गर्नेले स्थायी बसोबास पाइन्छ। क्यारेबियन राष्ट्रहरूमा गोल्डन भिसा भनेकै नागरिकता। डोमिनिका 2 लाख अमेरिकी डलर आर्थिक योगदान गरी परिवारसहित नागरिकता। ग्रेनाडा 2,35,000 डलर दिए नागरिकता पाइन्छ। सेन्ट किट्स एन्ड नेभिस 2,50,000 अमेरिकी डलर लगानी गरे परिवारसहित नागरिकता पाइन्छ। सेन्ट लुसिया 2,40,000 अमेरिकी डलरमा नागरिकता। अब सबैभन्दा ठुलो प्रश्न, ट्रम्पको गोल्ड कार्ड योजना सफल होला त? धेरै देशहरूले गोल्डन भिसा मार्फत ठूलो रकम सङ्कलन गरिरहेका छन्। युरोप, एसिया र खाडी मुलुकहरूमा समेत यस्ता योजनाबाट धनाढ्य विदेशीहरू तानेका छन्। तर अमेरिका भने सधैँ प्रविधि, व्यापार र रोजगारीका अवसरका कारण आकर्षणको केन्द्र रहँदै आएको छ। ट्रम्पले प्रस्ताव गरेको 50 लाख डलरको गोल्ड कार्ड संसारकै सबैभन्दा महँगो बसोबास योजना बन्न सक्छ। यति ठूलो रकम तिर्न सिपाही, व्यापारी वा मध्यमवर्गीय व्यक्तिहरू आउनेवाला छैनन्। यो योजना केवल अरबपति र खरबपतिहरूका लागि मात्र उपलब्ध हुनेछ। अर्कोतर्फ अमेरिकामा बस्न चाहने धेरै आप्रवासीहरू काम गर्ने अनुमति, परिवार भित्र्याउने सुविधा र अमेरिकी नागरिकता पाउने बाटो खोज्छन्। यस्तोमा केवल लगानीका लागि मात्र भिसा दिने योजना कतिको सफल होला हेर्न बाँकी छ। यदि तपाईँसँग पनि 50 लाख डलर अर्थात् 70 करोड रुपियाँ नेपाली रुपियाँ छ भने अमेरिकामा बस्न पाइनेछ। तर यदि त्यति धेरै खर्च गर्न चाहनुहुन्न भने Greece, Malta, Portugal, Thailand, Dominica, Grenada जस्ता देशमा निकै कम रकममा गोल्डन भिसा वा सिधै नागरिकता लिन सकिन्छ। अब तपाईँको रोजाइ अमेरिका कि अरू कुनै देश?
म्याट रस नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको मुख्य प्रशिक्षक नियुक्ति भएको छ। एक महिना अघि नै नेपाल आइसकेका रसलाई अखिल नेपाल फुटबल संघ एन्फाले औपचारिक रूपमा आजदेखि मुख्य प्रशिक्षक नियुक्ति गरेको हो। एन्फाले आज अपराह्न 4 बजे मुख्य प्रशिक्षक नियुक्तिको औपचारिक घोषणा गर्ने बताएकोमा उक्त कार्यक्रम भोलिका लागि सारिएको छ। म्याट रस र एन्फा बीच एक वर्षको सम्झौतामा हस्ताक्षर भएको हो। पूर्व प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसको कार्यकाल जेठ अन्तिममा सकिएपछि नेपाली टोली प्रशिक्षक विहीन थियो। एनएसको सम्झौता नवीकरण नगरेको एन्फाले गत मङ्सिरमा सम्पन्न ताजिकिस्तान र अफगानिस्तानसँगको त्रिदेशीय कपमा नवीन न्यौपानेलाई अन्तरिम प्रशिक्षकको जिम्मेवारी दिएको थियो। अस्ट्रेलियन नागरिक रस युएफए प्रो लाइसेन्स प्राप्त प्रशिक्षक हुन्। रसले यसअघि 2020 देखि 2023 सम्म दक्षिण कोरियाको राष्ट्रिय महिला टोलीको जिम्मेवारी सम्हालेका थिए। साथै उनले स्विडिस महिला लिगको शीर्ष डिभिजन क्लब भिन्सो जियाकेलाई प्रशिक्षण दिएको अनुभव रहेको छ। उनको प्रशिक्षणमा नेपालले पहिलो पटक मार्च 21मा सिंगापुरमा घरेलु टोलीसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्नेछ। एन्फाले मार्च 25मा मलेसिया विरुद्धको एएफसी एसियाली कप छनौटको खेलअघि नेपालले सिंगापुरसँग मैत्रीपूर्ण खेल्न लागेको जनाएको हो। केपी ओली कप फुटबल प्रतियोगिताको तेस्रो संस्करणको उपाधिका लागि साबिक विजेता मछिन्द्र एफसी र विभागीय टोली त्रिभुवन आर्मी क्लब बीच सोमबार प्रतिस्पर्धा हुँदैछ। फाइनल त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा साँझ 6 बजे सुरु हुनेछ। मछिन्द्रले यसअघिको दुवै संस्करणको उपाधि जितेको थियो र लगातार तेस्रो पटक फाइनल खेल्दैछ। यस्तै आर्मीले भने पहिलो पटक केपी ओली कप फुटबलको फाइनल खेल्दैछ। मछिन्द्रले आयोजक केपी ओली एफसीलाई तथा आर्मीले सङ्कटालाई हराएर फाइनल प्रवेश गरेको हो। दुवै टोलीका कप्तान र प्रशिक्षकले फाइनलका लागि तयार रहेको र उपाधि जित्ने दावी गरेका छन्।
हामी अब भोलि हुने फाइनलको लागि चाहिँ हामी मेन्टली फिजिकल्ली पनि रेडी नै छौँ र अलिकति हामीलाई प्रेसर पनि छ। Defending champion back to back हामी डिफेन्डिङ च्याम्पियन, यसलाई कसरी होल्ड गर्ने भन्ने नै हाम्रो रणनीति छ र त्यसलाई चाहिँ हामीले चाहिँ 90 मिनटभित्र नै गोल निकालेर नै यो तेस्रोचोटि चाहिँ जित्ने हाम्रो एउटा चाहिँ टार्गेट नै छ।
भोलिको गेम चाहिँ हामीले आफ्नो पनि यो दुईटा गेममा भएको कमजोरीहरू सुधारेर र मच्छिन्द्र क्लबको पनि दुईटा गेम हेरेर चाहिँ उनीहरूको प्लस पोइन्टहरूलाई चाहिँ रोकेर र माइनस पोइन्टहरूमा चाहिँ हामीले धावा बोलेर चाहिँ हामी यो केपी ओली कप चाहिँ आफ्नो पक्षमा पार्ने चाहिँ हाम्रो प्लानिङ र लक्ष्य चाहिँ रहनेछ।
उक्त फाइनल खेल हेर्न विश्वकप विजेता Italian legendary goalkeeper Gianluigi Buffon पनि उपस्थित हुनुहुनेछ। उनी नेपाल आइपुगिसक्नु भएको छ। प्रतियोगिताको विजेताले 15,11,111 रुपैयाँ प्राप्त गर्नेछन् भने उपविजेताले 5 लाख रुपैयाँ पाउनेछन्। उत्कृष्ट खेलाडीलाई 1 लाख तथा विधागत उत्कृष्टलाई 50,000 पुरस्कार रहनेछ। भरतपुर महानगरपालिकाको अग्रसरतामा अहिले चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको काम धमाधम भइरहेको छ। तर यो रंगशाला निर्माणको सुरुवात गरेका कलाकार सीताराम कटेल भने अहिले आफूमाथि लागेको 18 करोड रुपैयाँ ऋण सुल्झाउन सिंहदरबार धाइरहनु भएको छ।
हास्य कलाकार सीताराम कटेल खासमा अहिले आफू अभिनीत चलचित्र लाज शरणमको प्रतिक्रिया बुझ्न चलचित्र भवनहरूमा पुग्नुपर्ने हो, तर कटेल अहिले हलहरूमा होइन मन्त्रालयहरूमा भेटिनुहुन्छ। खेलकुद मन्त्रालयदेखि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म कटेलको दौडधुप चलेको लामो समय भयो। सधैँ मन्त्रालयतिर भेटिने सीताराम कटेल उर्फ धुर्मुस सांसद वा मन्त्री भएर सिंहदरबारमा व्यस्त हुनुभएको होइन। हातमा मोटो फाइल हुन्छ, त्यसमा मन्त्री र प्रधानमन्त्रीलाई राख्नुपर्ने मागको सूची होइन, रंगशाला बनाउन सुरु गरेपछि लागेको ऋणको हिसाब किताब छ। नेपालमा क्रिकेटप्रतिको मोह उच्च बिन्दुमा पुगेका बेला एउटा महत्वाकांक्षी योजना अघि सारियो, त्यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। त्यसको नेतृत्वकर्ता उनै सीताराम कटेल धुर्मुस। धुर्मुस सुन्तली फाउन्डेसन मार्फत यो परियोजना अघि बढाइयो, तर सपना देखे जस्तो पूरा भएन। आर्थिक अभावका कारण 39% काम सकिएपछि निर्माण रोकियो। परिणामस्वरूप कटेल अहिले 18 करोड ऋणको भारी बोकेर मन्त्री, मन्त्रालय र नेताहरूका ढोका चाहर्न अभिशप्त हुनुहुन्छ। चितवनको भरतपुर महानगरपालिकाभित्र रहेको कृषि तथा वन विश्वविद्यालयको 20 बिघा 6 कट्ठा जमिन प्राप्त गरेपछि रंगशाला निर्माणको प्रक्रिया अघि बढ्यो। जनस्तरबाटै आर्थिक सहयोग उठाएर निर्माण गर्ने घोषणापछि देश विदेशबाट सहयोगको प्रतिबद्धता आयो। सहयोगीहरूबाट पनि आर्थिक संकलन भएको विवरणहरू पनि आए। 25,000 दर्शक क्षमताको अत्याधुनिक रंगशाला निर्माणको आकांक्षा राखिएको थियो। प्रारम्भमा उत्साहजनक प्रतिक्रिया भए पनि सोचे जति आर्थिक सहयोग प्राप्त नभएपछि निर्माण कार्य ठप्प हुन पुग्यो। रंगशालाको 39% काम सम्पन्न हुँदा झण्डै 60 करोड रुपैयाँ खर्च भइसकेको थियो, जसमा 18 करोड रुपैयाँ ऋण थियो। निर्माण अवरुद्ध भएपछि धुर्मुस सुन्तली फाउन्डेसन आर्थिक दबावमा पर्यो। यही कारणले कटेल मानसिक तनावमा पुग्नुभयो। ऋण चुक्ताका लागि कटेल अहिले विभिन्न सरकारी निकायहरूलाई गुहारिरहनु भएको छ।
4 वर्षदेखि 18 करोडको भारी बोकेर हिँड्दा कसरी कुन जीवन बाँचिरहेको छु भन्ने कुरा त मलाई नै थाहा छ नि त, होइन? किनभने यदि त्यो उधारो दायित्व नतिर्दिने थियो भनेदेखि त किन त्यत्रा धेरै मूल्याङ्कन गरिए, किन सिंहदरबार धाइरहनु पर्थ्यो? अहिले अब राज्यले बनाइरहँदाखेरि पनि मैले त्यो भारी बोकेर हिँडिरहनु पर्ने छ।
2078 साल साउन 23 गतेदेखि निर्माण काम रोकियो। निर्माणको क्रममा उधारोमा खरिद गरिएका सामग्रीको रकम तिर्न नसकेपछि धुर्मुस सुन्तली फाउन्डेसन रंगशाला निर्माणबाट पछि हटेको थियो। फाउन्डेसनले रंगशालाको स्वामित्व महानगरलाई हस्तान्तरण गर्यो। गत कार्तिक 23 गतेको मन्त्री परिषदको बैठकले गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको योजनामा समेटेर तीनवटै तहका सरकारले निर्माण गर्ने निर्णय गर्यो। अहिले महानगरले काम गरिरहेको छ। रंगशालाको मैदान सहित 15,000 दर्शक क्षमताको प्याराफिट ड्रेन, दुईवटा VIP tower लगायतका संरचनाहरू निर्माण भइरहेको छ। 3 अर्ब 55 करोड रुपैयाँ लागत अनुमान गरिएको रंगशालाका लागि लिएको ऋण मिलाउन कटेलको दौडधुप चलिरहेको छ। तर महानगरले ऋण तिर्ने दायित्व आफ्नो नभएको प्रश्न पारिसकेको छ।
बुवा प्रधानमन्त्री हुँदाखेरि 12 करोड बजेट ल ऋण तिर्ने बन्दोबस्तको लागि भनेर पनि निर्णय भएकै पनि हो। तर अर्थबाट पत्र जाँदाखेरि प्रचलित कानुन अनुसार यो गर्नु त्यो गर्नु भन्दाखेरि हामीले दिन सक्ने अवस्था बनेन, त्यो बजेट फिर्ता भयो।
मिलेन।
अहिले अब उहाँ लागिराख्नु भएको छ। अब मिलेर कानुनले, अब कानुनी हिसाबले मिलेर भयो भने ठिकै छ, उहाँलाई पनि राहत होला, तर जहाँसम्म त्यति सजिलो चाहिँ छैन जस्तो लाग्छ।
के हुन्छ त्यो पैसा चाहिँ अब उहाँको पैसा राज्यले तिर्दैन,
अब त्यो अब तिर्यो भने राम्रै हो, तर पनि अस्ति पनि अब प्रधानमन्त्री कार्यालयबाट के कसो हो भनेर महानगरपालिकालाई पनि
महानगरले चाहिँ यो जिम्मा बोक्दैन।
ऋणको जिम्मा चाहिँ बोक्दैन।
गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला नेपालको खेलकुद इतिहासमा एउटा महत्वाकांक्षी सपना हो, तर आर्थिक अभाव र योजनागत असफलताको कारण कटेल व्यक्तिगत रूपमा ठूलो सङ्कटमा पर्नुभएको छ। आर्थिक सङ्कलन गरेर ठूला योजना पूरा गर्ने सपना देख्नेहरूका लागि यो आयोजना एउटा गतिलो पाठ बन्नेछ।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। सरकार असफल साबित भइसकेको उपेन्द्र यादवको निष्कर्ष, भूमि अध्यादेश फिर्ता नभए अरू अध्यादेशमा पनि सहयोग नगर्ने।
नेपाल वायुसेवा निगमका 4 जहाज उड्ने भन्दा थन्किने बढी, एक सातामा 3 जहाज ग्राउण्डेड, 10 करोड बढी नोक्सानी।
निजी विद्यालयको पक्षपोषणमा सरकारदेखि एमालेसम्म विद्यालय शिक्षा विधेयकको मर्ममाथि प्रहार, प्याब्सनको अध्यक्षका लागि एमाले खुलेआम गर्यो आह्वान।
काठमाडौं विश्वविद्यालयको उपकुलपति नियुक्ति अन्योलमा, छनौट समितिले कार्यविधि मिचेको आरोप, प्राध्यापकहरू भन्छन् राजनीति घुसाउन खोजियो।
र म्याट रस नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको मुख्य प्रशिक्षक नियुक्त, एक वर्षको सम्झौतामा हस्ताक्षर, केपी ओली कप हेर्न बुफोन नेपालमा। हवस् त, हिमालय खास खबर आजलाई यति नै। तपाईँले हिमालय खास खबर फेसबुक र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। नमस्ते।
नमस्ते।